उहाँले हिँडिरहनु भएको अवस्था छ।
मञ्चमा सम्पर्क गरिदिनु हार्दिक अनुरोध।
धनसरी राईजीलाई पनि चाँडोभन्दा चाँडो मञ्चमा सम्पर्क राखिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। र यसै बिचमा एउटा सूचना तपाईँहरू समक्ष राख्न चाहन्छु। यो साकेला सिली प्रस्तुत भइरहँदाखेरि साकेला सिली प्रस्तुत भइरहँदा कसैको एउटा सानो आकारको खुर्मी हामीले फेला पारेका छौँ। कृपया यदि तपाईँको हो भने मञ्चमा सम्पर्क राखिदिनका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। सानो आकारको खुर्मी छ। आदरणीय किशन राईज्यू, कृपया तपाईँहरूको आवश्यकता हामीलाई एकदमै खर्किरहेको अवस्था छ। तपाईँ जहाँ भए पनि एकदमै द्रुत गतिमा मञ्चमा आइदिनका निमित्त पुनः आग्रह गर्न चाहन्छु। हासपछा साकेला टोलीको समय समाप्त भएको यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको अत्यन्तै सुन्दर साकेला सिली भए तापनि समयको पाबन्दीलाई हामीले ख्याल गर्नुपर्ने हाम्रो बाध्यता रहेको छ। अन्यथा तपाईँहरूको सिली लामो समयसम्म हामी अवलोकन गर्न सक्ने थियौँ। बाँकी समयमा यहाँको सिलीलाई पूर्ण रूपमा अवलोकन गर्ने हामी बाचा गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, यो भिडको माहौलमा विभिन्न किसिमका समस्याहरू, सानातिना समस्याहरू आइरहेका छन् र ती समस्यालाई समाधान गर्ने चुनौती हाम्रो हो। यसै बीचमा यस अगाडि प्रस्तुत भएको शिव शताब्दी साकेला टोलीको साकेला नृत्यकर्मी एकजना बहिनीको ब्याग एकजना भाइलाई राख्न दिएको जानकारी मलाई प्राप्त भएको छ र उक्त ब्याग बोकिदिने भाइ भिडमाझमा हराइरहेको हुनाले उक्त भाइलाई यो मञ्चमा सम्पर्क राखेर उक्त ब्याग उपलब्ध गराइदिनका निमित्त यो सूचना जानकारी गराउन चाहन्छु। र हाँसपोसा साकेला टोलीलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई तालीले सम्मान व्यक्त गरिदिनु हुनका निमित्त सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँहरूलाई तालीले सम्मान गरौँ। उहाँहरू सुनसरीबाट त्यति धेरै टाढाबाट आउनुभएको छ। यदि सुन्दर साकेला लिएर आउनुभएको छ, उहाँलाई तालीले सम्मान गरौँ। अब पारराम कोइलको पालो, कृपया आफ्नो प्रस्तुति राखिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।